श्रीमान कहीँ दुःख पार्नु भइया होला, दुःख पीडा होइरहना हो, खाने खाइरहन्छौ कि नखाइ रोइरहन्छौ कि, छिट्टै घर पुग्न होला है छिटो।
दर्शकवृन्द नमस्कार। अत्यन्तै दुःखद खबर छ। यति बेला देशको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, विशेष गरी दाङ जिल्लाको आसपासबाट हेर्दै हुनुहुन्छ। रोल्पाबाट दाङमा उपचार गर्न आउनुभएको तिलबहादुर पुन मगर यो बहिनीको घरबाट 81 रातको समयमा निस्केर बेपत्ता हुनुभएको छ। यति बेला परिवार निकै चिन्तामा पर्नु भएको छ। रोल्पादेखि खोजीको लागि दाङमा आइपुग्नु भएको छ। रोल्पा नगरपालिका वार्ड नम्बर 7 बजबाङ निवासी रोल्पा कोर्चबाङ साबिक वार्ड नम्बर 3 का तिलबहादुर पुन मगर उमेरले 53 वर्ष मात्रै हुनुभएको थियो। केही स्वास्थ्य खराबी भएपछि उपचार गर्न दाङ बहिनीको घरमा आउनुभएको थियो। यो बहिनीको घर हामीले पृष्ठमा देखाइरहेका छौँ। यही घरबाट रातको समयमा घरबाट निस्केर बेपत्ता हुनुभएको छ। सँगै रहनुभएका छोराले रोक्दा रोक्दै र पछि पछि लागेर रोक्नु खोज्दा खोज्दै पनि उहाँ दौडेर कहाँ पुग्नु भएको छ भन्ने कुरा अहिलेसम्म कुनै अत्तो पत्तो खबर रहेको छैन। नजिकको वडा प्रहरी कार्यालयमा समेत खोजीको लागि निवेदन पेश गर्नुभएको छ, खोजी कार्य गरिराख्नु भएको छ, तर पनि आजसम्म आज 7 दिन बितिसक्दा पनि भेटिनु भएको छैन। हामीले स्क्रिनमा फोटो देखाइरहेका छौँ, सम्पर्क नम्बर राखिरहेका छौँ। कतै यो हुलिया तपाईँहरूले देख्नु र भेट्नुभयो भने यसै फोन नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र नजिकको प्रहरी कार्यालयमा पनि सम्पर्क गरिदिन हुन अनुरोध गर्दछौँ। र यति बेला आफन्तहरू हामीसँग आउनुभएको छ कुराकानी गर्नको लागि। आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो ससुरा बुवा र आफ्नो बुवाहरूको खोजीको लागि आफन्तहरू तडपिँदै आउनु भएको छ। दर्शकहरू, त्यति बेला यो दाङको विशेष क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कसैले देख्नुभएको छ भने तत्काल हामीलाई खबर गरिदिनु होला। अब लाग्छौँ हामी कुराकानीतर्फ। हजुर।
नमस्ते, मेरो नाम नमुना पुन मगर हो।
हजुर, नमुना पुन मगर।
हजुर।
त्यो हराउने तपाईँको को पर्नुहुन्छ?
ससुरा बुवा।
ससुरा बुवा पर्नुहुन्छ।
हजुर।
हजुरको चाहिँ श्रीमान हुनुहुन्छ है?
श्रीमान हो।
ए, हजुरको नाम चाहिँ?
मेरो सर्किनी पुन मगर।
सर्किनी पुन मगर हुनुहुन्छ। तपाईँको श्रीमान हराएको आज कति दिन भयो?
आज 7 दिन भयो।
7 दिन भयो है। खोजी कार्य गरिराख्नु भएको छ?
खै खोजिरहेका छन्, खोजिरहेका छन्, बुहारीहरूले खोजिरहन्छन्, छोराहरूले खोजिरहन्छन्, कोही अट्टोपट्टो छैन। खै भेटिजानन् भेटिजानन् भन्नुहुन्छ, खै कति अट्टोपट्टो लाग्दैन, के गर्नु खै।
आज यतिका दिन भइसक्यो, कुनै खबर छैन, खोजिराख्नु भएको छ, भेट्नु भएको छैन।
खोजिराख्नु भएको छ, भेटिया छैन, कोही अट्टोपट्टो छैन।
उमेर कति वर्ष हुनुभएको छ?
त्यस्तै भएको छु म पनि, किन फागुन 53 पुग्छन्, म चैत पुगेँ।
53 वर्ष। श्रीमान श्रीमतीको एउटै समय उमेर है। हजुरको बच्चा बच्ची कति हुनुहुन्छ?
चार भाइ छोरै छोरा छन्, वो छोरी छैन, वो अरू बिग्रिया हुन्, सातवटा भइया हुन्, अरू बिग्रिया हुन्, वो चार भाइ छोरै छोरा छ।
अब तपाईँहरू रोल्पा घर चाहिँ है, रोल्पा नगरपालिका 7 बजबाङ, कोर्चबाङको साबिक 3 नम्बर वडा बजबाङ।
छोरा छन्, चार भाइ छन्।
अनि तपाईँहरू यहाँ दाङको घोराइमा आउनु भएको रहेछ, के कारणले आउनु भएको थियो?
म आएको थिइनँ, श्रीमानलाई पठाएको थिएँ बुहारीसित, जितिन मेरो बुहारीसित पठाएको, अस्पताल उपचार गर्न जाऊ पनि पठाएको। ऊ उपचार पो हुन् भनकन आनन्द ब्याटे म त उपचार पो हुन् भन्दा त झन् बुहारी त हरान भयो आज त भन्ने खबर गयो। खबर जान बेला अब क्या भयो त, किन त्यस्तो भयो त, वो खोज खोज वरपर खोज भन्दा बेला खै अट्टोपट्टो हुन्नन्, खोजिरहन्छन् खोजिरहन्छन्, खै अट्टोपट्टो हुन्नन् भने बुहारी छोराहरूले छोरा श्रीमानलाई पठाएको थिएँ बुहारीसित पठाएको।
श्रीमान मात्रै आउनु भएको थियो है। त्यति बेला हराउने बेला नजिकमा उहाँ हजुरको छोरा हुनुहुन्छ होइन?
यहाँ साइलो छोरा थियो।
हजुरको नाम चाहिँ?
मेरो पहल पुन मगर।
पहल पुन मगर।
हजुर।
हजुरको बुवा हुनुहुन्छ है? कुन चाहिँ छोरा हुनुहुन्छ तपाईँ?
हजुर, मेरो बुवा। म साइला छोरा।
साइला छोरा। अनि यो बुवा हजुरको हराउनु भएको छ नि है, कति दिन भयो आज?
हजुर, आज ठ्याक्कै एक हप्ता भयो।
एक हप्ता भयो, 7 दिन भयो।
हजुर, 7 दिन।
हराउने समयमा तपाईँ सँगै हुनुहुन्थ्यो?
हजुर।
कसरी घरबाट निस्किनु भएको थियो नि?
घरबाट चाहिँ सुतिरहेको थियो।
हजुर।
सुतिरहेको बेला चाहिँ बाहिर जान्छु भनेर कुरा गरिराख्नु भएको थियो, भनिराख्नु भएको थियो मलाई। अनि 3-4 चोटिसम्म चाहिँ तपाईँको गएर पनि फिर्ता जानुभयो, आएर पनि रातको।
कुन चाहिँ समयमा, राति कि दिनमा? रातको समयमा
अनि लास्ट 4 चोटिको समयमा चाहिँ चोटि चाहिँ एक्कासी गइदिनु भयो।
घरबाट निस्किनु भयो।
हजुर, गइदिनु भयो। अनि तपाईँको 5 मिनटको अनुहारमा म बाहिर आएँ।
उहाँ निक्लिएको 5 मिनट पछाडि चाहिँ म बाहिर आएँ। बाहिर आउँदा केही देखिनँ। अनि म चाहिँ खोज्नतर्फतिर लागेँ। अनि सबै फ्यामिलीलाई पनि मैले भनेँ। अनि आउनुभयो फ्यामिली पनि, म पहिल्यै गइसकेको थिएँ। धेरै खोजेँ, तपाईँको लगभग एक आधा घन्टाको डिफरेन्टमा यही छेउछाउमै हुनुहुँदो रहेछ। पछि चाहिँ उहाँ एक्कासी उठेर डराएको जस्तै गरेर, कराएको जस्तै गरेर एक्कासी दौडिनु थाल्नुभयो। दौडिनु थाल्न पुगेपछि म नि अब बाउ हो, जे जस्तो भए नि बाउ हुनुहुन्छ होइन। अब छोप्छु भन्दाखेरि, अब लिन्छु भन्दाखेरि, फिर्ता लिन्छु भन्दाखेरि रातको बेला नु कहाँ जाने भनेर भन्दाखेरि कति मान्नु भएन। गइजानुभयो। म जति दौडिन्छु उति म नि दौडिनुहुन्थ्यो। अनि पछि पछि म लागेर लगभग 1 घन्टासम्म लागेँ।
पछि पछि जानुभयो तपाईँ पनि? बिस्तारै भन्दा पनि दौडेर हिँड्नु भएको थियो घर छोडेर जानुभयो रातको समयमा।
हजुर हजुर हजुर। अनि पछि चाहिँ तपाईँको एक्कासी टर्निङमा गएर कता जानुभयो, म टर्निङमा नगइपुग्दै उहाँ टर्निङ गरिसक्नु भएको थियो, घुम्ती हानिसक्नु भएको थियो। त्यो भएर म भेट्न सकेन। अहिलेसम्म, अहिले तपाईँको भयो 7 दिन 1 हप्ता भइसक्यो। 1 हप्तामा पनि केही अल्लोपत्तो थाहा छैन। अब हामी धेरै पीडित छौँ।
अब खोजी कार्य पनि गर्नुभयो, प्रहरीमा निवेदन पनि दिनुभएको छ खोजी कार्यको लागि।
हजुर, गरिरहेछौँ, गरेको छ। हजुर, गरेछ।
के भन्नुहुन्छ प्रहरीहरूले, के सूचना पाउनु भएको छ?
प्रहरीहरूले केही सूचनाहरू एकचोटि गर्नुभएको थियो, भित्तिको भित्तिन तपाईँहरूको मान्छे भनेर भन्नुभएको थियो। अनि पछि चाहिँ हामीले भन्यो नै केही अल्लो पत्तो थाहा छैन भनेर भनेको थियो। अनि त्यहाँदेखि चाहिँ अहिले आएको छैन।
अब यत्रो 7 दिनसम्म है अझैसम्म भेटिनु भएको छैन। तपाईँहरू पनि खोज्नुभयो, ठाउँहरूमा पुग्नुभयो, कतै घुम्नुभयो, खोज्नुभयो?
हजुर हजुर हजुर। हामी खोज्यौँ, हामीले सकेको भरि सबै ठाउँ खोजिसक्यौँ। अब अहिले के गरे पनि भएन, त्यो भएर कुरा।
कुराकानी गर्दैछौँ। यति बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हजुर,
दर्शकहरूले कतै यो फोटो देख्नुभयो भने पनि खबर गर्नुहुनेछ, हुलियाहरू देखेपछि गर्नुहुनेछ। अब यो हराउनुभन्दा अगाडि उहाँको स्वास्थ्य अवस्था कस्तो थियो नि?
थोरै बिरामी हुनुहुन्थ्यो।
बिरामी थिए, बिरामी थियो र
बिरामी हुनुहुन्थ्यो?
हजुर
पठाया हो यहाँ म जा बुहारी सब जानु, बुहारीले उपचार गरिहाल्छ। म यतै फिर्यो, उहाँ गर्ने मान्छे छैनन् कोही छ। हम यहाँ कमलो गुड्ने छ, गोड्छौँ, हम गोडमेल गर्छौँ, तम जाऊ बुहारी गरिहाल्छ अस्पताल उपचार गएर आऊ। ठिक ठिकै हुनुहुन्छ, बेस सिरस त बिमार भएपछि हम मै पनि आने थिएँ, सिरस त बिमार धेरै हुनुहुन्थ्यो। ऊ ठिक ठिकै भित्र बाहिर गरिरहनु हुन्छ, जकेर बुहारी लैहाल्छ ल्याइहाल्छ, आइजानु हुन्छ, गाडी चलाइहाल्छ अस्पताल उपचार भइकन आनु।
त्यही भनेर तपाईँ चाहिँ आउनु भएन है, यता छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ भनेर आउनु भएन।
आइन आइन म।
अनि अब खोजी कार्य जारी नै छ होइन, अब अझै पनि खोज्दै हुनुहुन्छ।
हजुर
अब हामी अन्त्यतिर आएका छौँ, यो दुःखद कुराकानी पनि हामीले प्रसारण गरिरहेका छौँ होइन।
हजुर।
अब हजुरले के भन्नुहुन्छ, दर्शकले हेर्दै हुनुहुन्छ, के अनुरोध गर्न सक्नुहुन्छ, अपिल गर्न सक्नुहुन्छ?
अब हामी पीडित छौँ। अब हराएको पनि 1 हप्ता भइसक्यो। दर्शकबिनहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि कहीँ कतै देख्नुभयो भने सम्पर्कमा लिइदिनु होला मेरो बाउलाई। हामी धेरै पीडित छौँ। यत्रो दिन भइसक्यो, केही अल्लोपत्तो थाहा भएको छैन। त्यही भएर हजुरहरूलाई म बिन्ती गर्छु म मेरो बाउ कहीँ कतै देख्नुभयो भने कसैले तुरुन्तै नम्बर छोड्ने नै छौँ हामीले, तुरुन्तै खबर गरिदिनु होला।
हजुरले के भन्न चाहनुहुन्छ?
के म झन् छिटै भेट्या हुनु, छिटै खोइदिया हुनु भन्ने मन छ। अब के गर्ने छ, अब त्यस्तो सम्पर्क बिन भइदिए श्रीमान मलाई झन् कसभन्दा भित्री जानन् भनिकन आएँ उता भन् छिटै गाडी चढिकन आएँ। यहाँ यत्रो दिन भइसक्यो मेरो आया आज भयो धेरै दिन कि पत्तो पत्तो लाग्दैन। को कोही भेटिन्छन् कि कोही भेटिन्छन् कि भन्नु कोही अत्तो पत्तो लाग्दैन। यता जान्छन् छैनन् भन्छन्, उता जान्छन्।
अब हामी सबै मिलेर खोजी गर्छौँ है, आज भोलिबाट हामी सबै मिल्छौँ, खोज्छौँ है।
हजुर
हामी अपडेट पनि गरौँला, जानकारी पनि दिउँला है, धेरै दर्शकलाई दिनेछौँ।
हजुर,
अब आफन्त लागेर सबै हामी खोजी कार्य गर्नेछौँ, हाम्रो तर्फबाट पनि खोजी हुनेछ। हजुरले के भन्नुहुन्छ ससुराको खोजीको लागि?
छिटोभन्दा छिटो भेटाइदिनु पर्यो तपाईँहरूले खोजेर।
हामी पनि खोज्नेछौँ भनौँ न।
हामीले पनि खोज्नेछौँ।
हुन्छ, कुराकानी भयो, हामी यो प्रसारण गर्छौँ, राख्छौँ है त, छुट्छौँ है तपाईँहरूबाट है। हवस्।